अभिवादन सबैलाई। थाहालाई जान्नुपर्ने हुन्छ यथार्थ जान्नका लागि, हुनुको लागि। त्यो हो थाहा। जस्तो हामी बोली भाषामा पनि भन्छौँ, थाहा पाउनुभयो, यस्तो भएछ नि त्यहाँ, थाहा पाउनुभयो। हामी व्यवहारमा पनि यो शब्द धेरै आएको हुन्छ, थाहा भन्ने। वास्तवमा यो थाहा भन्ने जो शब्द छ त्यो अत्यन्त परिपूर्ण छ। यो थाहा भनेको होस हो, थाहा भनेको जान्नु, थाहा भनेको ख्याल, थाहा भनेको ज्ञान हो। थाहाले चेतनलाई देखाउँछ। थाहा भनेको अङ्ग्रेजीमा कन्सियसनेस हो। थाहा भनेको अङ्ग्रेजीमा जो कन्सियस भन्छौँ त्यो थाहा नै हो त्यो नेपालीमा। यो जो थाहा भन्ने जो शब्द छ यो परिपूर्ण शब्द हो। हामीले यो थाहा भन्ने शब्दलाई लिइरह्यौँ भने हाम्रो स्थिति मोक्षमा परिणत हुन सक्छ। जो कोहीलाई पनि, संसारका जो कोहीलाई पनि थाहा भन्ने यसको अर्थ जानेर यसलाई लियो भने हाम्रो स्थिति सर्वोच्चमा रहन जान्छ। सर्वोच्चमा भन्दा सबैभन्दा उच्च स्थिति हाम्रो हुन जान्छ, त्यसलाई मोक्ष स्थिति भनिन्छ। थाहाको असली अर्को शब्द हो आत्मा। थाहाको असली अर्को अर्थ हो आत्मा। अब आत्माको सार अर्थ हो आनन्द, केवल आनन्द, आनन्दै आनन्द, सधैँको आनन्द, सधैँलाई आनन्द, आनन्द मात्र। हुनाले यो जो थाहा शब्द छ यसबाट आत्माको परिपूर्ण ज्ञान हुन सक्छ। यो थाहालाई हामी लिइरहेपछि र यसको परिणामले हाम्रो स्थिति सधैँ आनन्दमा हुन सक्छ, केवल आनन्दमा, जो हामी संसारका सबैले खोजिरहेका छौँ। त्यो थाहालाई जान्नुबाट परिपूर्णता मिल्छ, यसमा कुनै शङ्का छैन। सामान्य रूपमा थाहा भन्ने शब्दलाई सामान्य पनि हामी ठानौँला, तर यो अत्यन्त गहिरो अर्थ र परिपूर्णता हामीले पाउँछौँ। सत्यको खोजी जब हामी गर्छौँ भने यहाँ स्थिति त दुईटा छ, साकार र निराकार। एउटा साकार छ, अर्को निराकार छ। अब साकारमा सारा विश्व ब्रह्माण्ड जो देखिन्छ, आँखाले देखिन्छ सारा कुराहरू, यो साकार हो। यो साकारमा जो विश्व ब्रह्माण्ड बाहिर आँखाले जो देख्छौँ, शरीर संसार लगायत सारा, यहाँनिर हामीले केही सत्य कुरा भेटाउन सक्दैनौँ। यो आउने जाने हो, यो स्वप्न जस्तै। साकारबाट हामीले यथार्थ सत्य भेटाउनै सक्दैनौँ। त्यसैले महामानव गौतम बुद्धले पनि यो संसार शून्यमा परिणत हुन्छ, वास्तवमा जगत केही होइन पनि भन्नुभएको छ नि। जगत भने त साकार हो नि त। जगत भने संसार हो, संसार भने विश्व ब्रह्माण्ड हो, त्यो साकार हो नि त। यहाँभित्र केही पाइँदैन, साकारभित्र केही छँदै छैन। साकार जस्तो शरीर साकार हो, शरीरमा हामीले केही भेटाउँदै भेटाउँदैनौँ, आखिरी भेटाउँछौँ यसलाई मृत्यु। यसलाई हामीले लिइराख्यौँ, मानिराख्यौँ भने आखिरीमा के पाउँछौँ हामीले? मृत्यु पाउँछौँ। त साकारको परिणाम त्यही नै हो। संसार साकार हो, परिणाम के हुन्छ आखिरीमा भने युग युगान्तर बित्ला, तर नाशमा बदलिन्छ नि त। खै त साकारबाट हामीले के भेटायौँ त? अविनाशी कुरा त भेटाएनौँ। शरीर एक दिन मृत्युमा बदलिन्छ, संसार एक दिन प्रलयमा बदलिन्छ। किन सृष्टि भएको त प्रलय त हुन्छ हुन्छ, नियम हो नि त। शरीर जन्मिएको हुनाले मर्छ, यसको नियम हो नि त। यो साकारभित्र हामीले केही फेला पार्दैनौँ। जस्तो गौतम बुद्धले पनि त एकान्त बसेर धेरै ध्यान गर्नुभयो नि त, शरीरलाई अनेक कष्ट दिएर धेरै ध्यान गर्नुभयो नि त। त उहाँले त यो शरीरलाई कष्ट दिएर यो केही काम छैन भन्नुभयो नि त। आखिर बाहिरबाट हामीले केही भेटाउँदैनौँ। अब हामी निराकारमा जानु पर्यो, साकारमा नभेटाएपछि निराकारमा जानु पर्यो नि त। निराकारमा छ सब कुछ, निराकारभित्र हामी पाउँछौँ। त्यसैले सिद्धान्त दर्शनको के छ भने देखिने जति झुटा हुन्छ, देखिने जति झुटा हुन्छ। हामी व्यवहारमा पनि हेरौँ न, देखिने चिज ढिलो चाँडो को के रहन्छ र यहाँ कोही केही रहँदै रहँदैन। हुनाले यथार्थ भेटाउनलाई हामीले द्रष्टापट्टि नै जानुपर्छ। दृश्यबाट हामीले फेला पार्दैन, शरीर संसारबाट हामीले फेला पार्दैन। द्रष्टा अर्थात् अधिष्ठानलाई नै लिनुपर्छ। हामी भित्रै पस्नुपर्छ, बाहिर हामीले केही फेला पार्दैनौँ। त्यो भित्र हो निराकार। अब निराकारमा हामीले यथार्थ भेटाउँछौँ। निराकारमा खोजी गर्दा गर्दा आखिरीमा हामी भेटाउँछौँ, अन्त्यमा थाहालाई भेटाउँछौँ, चेतनलाई हामी फेला पार्छौँ। शुद्ध चेतन, शुद्ध चैतन्य। चैतन्य कस्तो भने सधैँ शुद्ध, फेरि नमिसिएको क्या। अब संसारमा चेतन छ, नभएको होइन, तर संसारसँग मिसिएको छ, त्यसैले काम लागेन। हरेक प्राणीमा चेतन छ तर शरीरसँग मिसिएको छ, काम लागेन। पानी छ, अब त्यो सर्फसँग मिलेपछि त त्यो पिउनु भएन नि त, काम लागेन नि त। सर्फ हाल्नुभन्दा पहिले सफा पानी थियो, पिउन लायक पनि थियो, तर सर्फ हालियो नि त, सर्फ हालेपछि त पिउन लायक भएन नि त। त्यति चेतन जुन छ सङ्लो पानी जस्तै शरीर संसारसँग सम्बन्धित हुन गएपछि त सम्बन्ध छ भनिकन यस्तो भ्रमलाई लिएपछि त त्यो भ्रम बोक्दासम्म त सत्य कुरा फेला पार्दैन नि। त्यसैले निराकारमा जानु पर्यो। निराकारमा जाँदा आखिरीमा भेटाउँछौँ हामीले थाहालाई, किनभने थाहा भनेको आत्मा हो। आत्मा त अमर हो नि, आत्मा त भगवान हो। आत्मा शब्दलाई हामीले अलिक खेलनाची रूपमा लिन्छौँ कि, त्यसैले हामीले आत्माबाट फाइदा उठाउन सकेनौँ। जस्तो शरीरलाई लिन्छौँ नि त्यस्तै आत्मालाई लियौँ कि हामीले। त्यसैले शरीर मर्दा आत्मालाई पनि मर्ने ठान्यौँ हामी। त्यसैले त्यो आत्माको अर्थ बुझ्नै सकेनौँ कि हामीले। शरीर संसारसँग मिसिएर आत्माको ज्ञान कसरी हुन सक्छ? हुन सक्दै सक्दैन। निर्मल आकाश छ, बादलसँग मिलाएर त त्यो निर्मल आकाशको महत्त्व त हामी जान्न सक्दै सक्दैनौँ। बादल त आउने जाने हो, त्यसको के ठेगान छ बादल? त्यसैले बादल जस्तै शरीर संसार हो, निर्मल आकाश जस्तो थाहा हो, त्यो आत्मा हो। यहीँनिर छ आनन्दै आनन्दै। हामीले आनन्द खोजेका छौँ बाहिर बाहिर, त्यसैले आजसम्म संसारका कोही मान्छे पनि सफल हुन सकेका छैन। बाहिर आनन्द छ भन्दै बाहिरै कार्यक्रम बनाउने, बाहिरैबाट मोज मस्ती लिन खोज्ने, बाहिर कोही तृप्त छैन बाहिरीबाट, सबैले धोका भइरहेको छ। हामी बाहिर छ भन्छौँ सुख, त्यसैमा हामी लाग्छौँ, परिणाममा हामीलाई दुःखै दुःख, निन्दादेखि लिएर सबैभन्दा दुर्घटनाहरू यसैबाट त हुन्छ नि त। बाहिर बाहिर आनन्द जो खोजेर हामी हिँड्छौँ नि, यसरी ल्याइराखेको छ कि संसारमा दुर्घटनाहरू, जसबाट आघात, आत्मघात हुन्छ। जसले आनन्द खोजेर हिँडेको छ नि त्यसलाई सबैभन्दा ठुलो चोट त्यसैबाट पाउँछ। किन बाहिर छैन, नभएको ठाउँमा खोजी गर्दा कहाँ भेटिन्छ, भेटिन्न नि त। त्यसैले गर्दा खोज्नु पर्यो निराकारमा। निराकारमा खोज्दा आखिरीमा भेटाउँछौँ हामीले थाहालाई। त्यस कारणले थाहा भनेको आत्मा, आत्मा भनेको आनन्द, आनन्दै आनन्द। थाहा स्वरूपमा आत्मा स्वरूप आनन्दको खानी छ कि त्यहाँ आनन्दको भण्डार छ। कति ठुलो भण्डार छ भने जति उपभोग गरे पनि सिद्धिन्न, त्यति धेरै असीमित थाहा, असीमित आनन्द छ यो थाहा रूप आत्मामा। यसैबाट सुख हुन्छ, अरू उपाय छैन, अरू उपाय छँदै छैन। यो निश्चित कुरा हो। त्यसैले भन्नुहुन्छ विश्वगुरु अष्टावक्रले अष्टावक्र गीतामा 14 श्लोकमा के भन्नुहुन्छ भने सुख मात्रमा रहिरहनलाई बाटो बताउनुहुन्छ। सुख मात्रमा रहिरहनलाई आफ्नो परम शिष्यलाई बाटो देखाउनुहुन्छ। के बताउनुहुन्छ भने तिमी आजसम्म यो थुल शरीरमा, थुल शरीर भने कहिले अब मान्छे भइयो होला, कहिले पशु भइयो होला, कहिले पङ्क्षी भइयो होला, कहिले किरा फटेङ्ग्रा भइहाल्यो। आखिरी त्यो त थुल पदार्थ हो नि, शरीरधारी नै हो। चाहे मानिसको शरीर लिउँ, चाहे जनावरको शरीर लिउँ, आखिर शरीरै हो नि त। अब यो त सनातन अनुसार त यो त 84 लाखको जीवन बताएको छ नि त, जो यथार्थ कुरा हो। त्यसैले भन्नुहुन्छ यो पहिलेदेखि तिमी यो शरीरको चक्करमा पर्दै आएको हुनाले तिमीले चाहिँ तिमी साह्रै ठुलो बन्धनमा परेका हौ र खोजेको सुख तिमीले नपाएका हौ। त्यस कारणले तिमीले यो शरीर आदिको साधनले तिमीले कहिल्यै पनि सुख पाउन सक्दैनौ। तिमी चाहिँ नि के गर भनेदेखि जो ज्ञान हो नि, ज्ञान त आत्मज्ञानै हो। आत्मज्ञान भन्दा ठुलो त अरू केही छैन नि त। आत्मज्ञान भने ब्रह्मज्ञान, आत्मज्ञान भने परमात्मा ज्ञान। त्यसैले आत्मा जो हो त्यो त थाहा हो। त्यसैले यो थाहा जो छ, जो आत्मा हो, यही साधनमा लिएर यही ज्ञानले त्यो अज्ञानको सन्तान जो शरीरको परम्परा हो त्यसलाई छिन्न भिन्न गरिदेऊ। आत्मज्ञान अर्थात् थाहा जो हो, जहाँ आनन्दै आनन्द छ, यस्तो ज्ञानले परम्परागत रूपमा आइरहेको जो शरीर भाव छ त्यसलाई नष्ट छिन्न भिन्न विनष्ट गरिदेऊ। बाँकी रहन्छ केवल ज्ञान स्वरूप भनेको आत्मस्वरूप अर्थात् थाहा स्वरूप। यहीँनिर तिमीले खोजे भन्दा पनि बढी आनन्द सधैँ सधैँको लागि भेटाउँछौ भनेर भन्नुहुन्छ। सुखम चर भन्नुहुन्छ, सुखम चर, सधैँ सुखै सुखमा रह, बाटो यही हो बाउ भनेर भन्नुहुन्छ। यही हो संसारका हामी सबैले लिनुपर्ने यही कुरा हो। लियौँ भने हामीले आनन्दको बाटो फेला पार्छौँ, होइन भने फेरि 84 लाख जीवन भ्रमण गरे पनि केही भेटाउनेवाला हामी छैनौँ। यो प्रस्तुति हो नेपाल देश Bhairahawa, Rupandehi FM, Palpa Tansen Srinagar FM, Butwal Mukti FM, radio Prajasi FM लगायतबाट यो प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड सुख केन्द्रबाट र यो अभिव्यक्त गरिरहने हो अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। हाम्रो प्रसङ्ग के हो भने हामी आनन्दको खोजेका छौँ, बाहिर खोजेका छौँ, आनन्दभित्र छ, हामी बाहिर खोजेका। त्यसैले कसैले स्थायी सुख नभेटाएको कारण त्यो एकमात्र हो। भएको सुखभित्र खोज्ने बाहिर बाहिर, त्यो पनि शरीरको साधनले कहाँ सम्भव त, कहिले सम्भवै छैन। त्यसैले हामी निराकारमै जानुपर्छ। निराकारमा जाँदा भेटाइन्छ आखिरीमा थाहा चेतन। थाहा चेतन आत्मा त सबैको सधैँको निजी स्वरूप हो नि त। अब आफूभित्र छ, हामी बाहिर बाहिर खोजेका छौँ।
आफ्नो मुठीभित्र मणि छ। हामी बाहिर बाहिर गरिबी देखाएर हामी गरिबी बाहिर देखाइराखेका छौँ, जबकि आफ्नो हातमा मणि छ भनेको थाहा, आत्मा, आनन्द हामी सबैभित्र छ। त्यसलाई उपयोग गर्नु हो सफलता, पूर्ण सफलता, अतुलनीय सफलता, श्रेष्ठता, सर्वोच्चता। अहिले यति नै गरौँ। हरिओम तत्सत।